नमस्कार, म सृजना पाठक। आज म कक्षा 10 को एचपी विषयको पहिलो युनिटको दोस्रो टपिक स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विभिन्न पक्षहरुबिचको अन्तरसम्बन्ध टपिक लिएर उपस्थित भइसकेकी छु, जसमा आज हामी यो तीनवटा विषयको एक आपसमा कस्तो सम्बन्ध छ र अन्य यो सातवटा टपिक जुन हामीले पहिलोमा पढेका थियौँ त्योसँग कस्तो सम्बन्ध छ भनेर छलफल गर्नेछौँ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण एक अर्कासँग अन्तर सम्बन्धित विषय हुन्। यिनीहरूको गहिरो सम्बन्ध छ। एउटा विषयमा असर पर्ने बित्तिकै बाँकी दुईवटा विषयमा पनि आफै के हुन्छ त फेरबदल आउँछ, असर पर्छ। एउटामा सकारात्मक असर पर्यो भने बाँकी दुईवटामा नि सकारात्मक असर पर्छ र एउटामा नकारात्मक असर पर्दा अरू दुईवटामा नि नकारात्मक असर पर्छ। जस्तै जनसङ्ख्या अनुकूल छ, ठिक्कको छ भने, अप्टिमम पपुलेसन छ भने वातावरणका प्राकृतिक स्रोत र साधनको के हुन्छ त उपयुक्त मात्रामा प्रयोग हुन्छ, जसले गर्दाखेरि स्वच्छ वातावरणमा हामी स्वस्थ रहन सक्छौँ। त्यस्तै पोजिटिभ हुँदा पोजिटिभ र नेगेटिभ हुँदा नेगेटिभ असर पार्छ। अब यो तीनवटाको अन्तर सम्बन्ध हेरिसकेपछि हामी जाउँ यी पक्षहरूको सम्बन्ध कस्तो छ त यो तीनवटा विषयसँग भनेर। पहिला छ हाम्रो भौतिक पक्ष। भौतिक पक्षको सम्बन्ध हेर्ने हो भने भौतिक पक्ष भनेको हामीले मानव निर्मित र प्राकृतिक दुईवटा पक्ष भनेका थियौँ भौतिकमा। अब प्राकृतिक स्रोत र साधनको प्रयोग गरेर मानिसहरूले के गर्ने हो त भौतिक संरचनाहरू निर्माण गर्छ। त्यो भौतिक संरचना गुणस्तरीय छ भने हाम्रो स्वास्थ्यमा सकारात्मक असर पार्छ। प्राकृतिक स्रोतको पनि त्यहाँ कमै प्रयोग भएको हुन्छ हैन। अनि त्यसपछि जहाँ भौतिक संरचनाको विकास भएको हुन्छ त्यो ठाउँमा जनघनत्व हुन्छ, रोजगारीको लागि मानिसहरू आउँछ र भौतिक पक्ष राम्रो छ भने स्वास्थ्य, जनसङ्ख्या र वातावरण सबै पक्षमा के हुन्छ त सकारात्मक असर पर्छ भनेर हामी यसरी व्याख्या गर्न सक्छौँ। दोस्रोमा छ जैविक पक्षको अन्य पक्षसँगको सम्बन्ध के छ त भनेको यही तीनवटा स्वास्थ्य, जनसङ्ख्या, वातावरणसँगको सम्बन्ध। जैविक पक्षमा हामीले जीवजन्तु तथा बोट बिरुवा भनेर पढ्यौँ। हामीले खाने खानाको स्रोत नै के हो त जीवजन्तु तथा बोट बिरुवा हो। यहाँ लेखिरहेछ हामीले के के खानेकुरा कसरी प्राप्त गर्छौँ भनेर। यदि जैविक पक्ष राम्रो भएको छ, उर्वर जमिन छ भने त्यहाँ के हुन्छ त उर्वर जमिन भएको ठाउँमा जनघनत्व बढी हुन्छ हैन। अनि जैविक पक्ष राम्रो भएपछि हाम्रो आर्थिक पनि पक्ष राम्रो हुन्छ अनि त्यसले स्वास्थ्यमा स्वस्थकर खाना उपलब्ध गराउँछ, हाम्रो स्वास्थ्य पक्ष पनि राम्रो हुन्छ। यसरी जैविक पक्षले स्वास्थ्य, जनसङ्ख्या र वातावरण बीच के गर्छ त सम्बन्ध राखिरहेको हुन्छ। नेक्स्ट छ सामाजिक तथा सांस्कृतिक पक्षको अन्य पक्षहरूसँगको सम्बन्ध। अब हामीले सामाजिक तथा सांस्कृतिक पक्षमा हाम्रो रीतिरिवाज, चालचलन, वेशभूषा, धर्म आदि भनेका थियौँ। हाम्रो हिन्दू धर्म अनुसार हामी के गर्छौँ त धेरै वातावरण संरक्षण अथवा जैविक विविधतामा सहयोग पुगिराखेको हुन्छ। जस्तै पिपलको रुखलाई भगवानको प्रतीकको रूपमा लिने, पिपल, काँस, कुश, तुलसी हैन, त्यसै गरेर कुकुर, हात्ती, सिंह अनि त्यसपछि भ्यागुता आदि जनावरहरूलाई नै हामी संरक्षण गर्छौँ। यसले गर्दा के हुन्छ वातावरण संरक्षण हुन्छ, वनस्पतिको रक्षा हुन्छ, त्यसले गर्दा हाम्रो स्वास्थ्यमा सकारात्मक असर पार्छ हैन। यसरी चाहिँ हामी धर्म संस्कृतिलाई जोड्न सक्छौँ। अनि नेक्स्ट पोइन्टमा छ आर्थिक पक्षको अन्य पक्षसँग सम्बन्ध भनेको छ। आर्थिक पक्ष राम्रो भयो भने हैन, जस्तै जनसङ्ख्या वृद्धि भयो भने के हुन्छ बेरोजगारी समस्या हुन्छ। बेरोजगारी समस्या भयो भने मान्छेहरूले काम पाउँदैन, गरिबी हुन्छ, सन्तुलित खाना हुँदैन हैन, राम्रो खाना हुँदैन। अनि तिनीहरूले के गर्छन् प्राकृतिक स्रोत साधन, जङ्गल माटो आदिको अत्यधिक मात्रामा प्रयोग गर्छन्। अनि त्यसले गर्दा के हुन्छ त भन्दाखेरि वातावरण पनि ह्रास हुन्छ, जनसङ्ख्या वृद्धिले स्वास्थ्यमा पनि नराम्रो असर पर्छ भनेर हामी लेख्न सक्छौँ। अनि नेक्स्टमा छ विज्ञान तथा प्राविधिक पक्षको अन्य पक्षसँगको सम्बन्ध भनेको छ यहाँ। अब विज्ञान तथा प्राविधिक पक्षको सकारात्मक र नकारात्मक दुईवटै सम्बन्ध छ। आजको युग भनेको विज्ञान तथा प्रविधिको युग नै हो। यसलाई हामीले सही प्रयोग गर्यौँ भने हाम्रो जीवनलाई सजिलो गराइदिन्छ हैन, छिटो गराइदिन्छ। अनि विभिन्न रोगहरूको के हुन्छ त औषधिहरू पत्ता लगाउँछ, विकास निर्माण, अध्ययन अनुसन्धानको कुरा त भइहाल्यो। यसको मिसयुज गर्यो भने हामीले यहाँ दोस्रो विश्वयुद्धको क्रममा 1948 अगस्त 6 मा जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले बम विस्फोटन गर्दाको अवस्था हेऱ्यौँ हैन। अनि यसको मिसयुजको कुराहरू पनि छ, त्यसैले यसलाई चाहिँ हामीले युजतर्फ लानुपर्छ भन्ने हो।
नेक्स्ट छ राजनीतिक पक्षको अन्य पक्षसँगको सम्बन्ध भनेको छ। अब यहाँ चुनावबाट निर्वाचित जो जनप्रतिनिधिहरू जान्छ तिनीहरूले के गर्छन् त संविधान बनाउँछन्, ऐन कानुनहरू निर्माण गर्छन्। कस्तो कानुन निर्माण गर्छन् भन्दाखेरि वातावरणसँग सम्बन्धित कानुन, जस्तै हाम्रो वातावरण संरक्षण ऐन 2053 छ हैन। त्यस्तै जनसङ्ख्या पपुलेसन पोलिसी बनाउँछन्। अनि त्यसपछि स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू ल्याउँछन्। अनि जस्तै पोषणको खोपको कार्यक्रमहरू हैन। अनि यो कार्यक्रमहरू यसरी हाम्रो स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा असर पार्छ राजनीति पक्षले। अनि नेक्स्ट एन्ड लास्ट छ मनोवैज्ञानिक पक्षको अन्य पक्षसँगको सम्बन्ध भनेको छ। मनोवैज्ञानिक पक्ष भनेको मानिसको धारणा, सोचाइ, विचार, भावनाहरू हो हैन। अनि यसले उसको सोचाइ कस्तो छ, पोजिटिभ वा नेगेटिभ। पोजिटिभ छ भने यो तिनवटै पक्षमा स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा पोजिटिभ असर नै पार्ने हो। जस्तै उसको सकारात्मक सोचाइ छ भने हैन, राम्रो धारणा छ भने उसले वातावरण संरक्षण गर्नतर्फ लाग्छ, अनि यिनी मठ मन्दिरहरूको संरक्षणतर्फ लाग्छ, प्राकृतिक स्रोत र साधनको उपयुक्त प्रयोग गर्छ। अनि त्यसले गर्दाखेरि ऊ स्वच्छ, उसको लिभिङ स्ट्यान्डर्ड पनि के हुन्छ, स्वच्छ तरिकाको उसको लिभिङ स्ट्यान्डर्ड हुन्छ, खानपिन स्वच्छ हुन्छ हैन। त्यसैले ऊ स्वस्थ पनि रहन्छ, वातावरण संरक्षण नि हुन्छ। अनि त्यसपछि कति सन्तान जन्माउने भन्ने कन्सेप्ट पनि उनीहरू एजुकेटेड हुन्छन्, राम्रा हुन्छन् हैन, कम सन्तान जन्माउँछ। यसरी चाहिँ मनोवैज्ञानिक पक्षले पनि उसको धारणा सन्तानप्रति, स्वास्थ्यप्रति र वातावरणप्रति यसरी चाहिँ हामी के गर्न सक्छौँ त स्वास्थ्य, जनसङ्ख्या र वातावरणको अन्तरसम्बन्ध र यी सबै पक्षहरू पनि यिनीहरूसँग कसरी अन्तरसम्बन्धित छन् भनेर उल्लेख गर्न सक्छौँ। धन्यवाद।